पहले राउंड का बातचीत हुआ 2021 में दिल्ली के साथ, ट्राइपार्टाइट टॉक में स्टेट की तरफ से भी पार्टिसिपेट किया गया। तो हम लोग होपफुल थे कि 2017 से 2022, 5 बरस तक कोई चुनाव नहीं हुआ, लेकिन अचानक ये जो एक डेवलपमेंट बन रहा है कि इलेक्शन करने के लिए, तो हम गवर्नमेंट ऑफ वेस्ट बंगाल को रिक्वेस्ट करते हैं कि हो सके तो गवर्नमेंट पीपल ऑफ हिल्स और तराई डुवर्स के खिलाफ ना जाए, क्योंकि अगर ऐसा सिचुएसन बने तो हम एज अ पॉलिटिकल पार्टी हम कुछ नहीं कर पाएंगे अगेंस्ट the public. तो आपकी तरफ से ये स्टेट को एक मैसेज दिया जाए कि होल अभी तो सेंट्रल भी जीटीए का खिलाफ में है, होम मिनिस्टर साहब ने एक स्टेटमेंट दिया था। तो जो एक one of the signatories GJM था बिमल गुरुङ का, उसने भी ये जीटीए का खिलाफ में जा रहा है। अभी तीन पार्टी जिसने जीटीए को साइन किया, उसमें एक अभी स्टेट बचा हुआ है। तो दो पार्टी तो अगेंस्ट है और वो बाकी एनजीओज वगैरह सब कुछ हिल्स में मेजोरिटी जीटीए के खिलाफ में है। तो हम भी चाहेंगे कि दार्जिलिङ में एजिटेशन ना हो और दार्जिलिङ में long term permanent political solution हो, ताकि दार्जिलिङ का भी भला हो और स्टेट का भी भला हो।
आपकी जो ये बात है, ये हम पहुंचाएंगे। हमेशा जो स्टेट गवर्नमेंट है, वो लोगों के हित में ही सोचती है। स्टेट गवर्नमेंट जो है, वो हमेशा चाहती है कि दार्जिलिंग जो है, यहाँ पर पीस रहे, ठीक है। यहाँ पर लोगों का जो मैक्सिमम जो एम्प्लॉयमेंट है, ये तो इनफॉर्मल सेक्टर में है, टूरिज्म में है, ज़्यादा है, ठीक है। यहाँ पर गवर्नमेंट जो भी करती है, वो हमेशा दार्जिलिंग के जो लोग हैं, उनके हित में ही जो है काम करती है और उन्हीं के हित में सोचती है। तो आपका जो ये मेमोरेंडम है या जो रिप्रेजेंटेशन है, उसको हम आगे भेज देते हैं, ठीक है। गवर्नमेंट भी जो है इस पे सोच विचार करेगी। और एज अ गवर्नमेंट रिप्रेजेंटेटिव मैं आपसे हमेशा ये कहता हूँ कि
र।
चुलामा पुग्ने हो भनेदेखिलाई चाहिँ सर्वाङ्गीण विकास हुनुपर्छ, सर्वाङ्गीण विकास हुनुपर्छ र सर्वाङ्गीण विकासले चाहिँ हाम्रो चुला चुलामा पुग्छ, गरिबभन्दा पनि गरिबको घरमा चुला चुलामा पुग्छ। र यसलाई नै हामीले लिएर चाहिँ हामी निरन्तर लागि परेका छौँ। र मेरो भनाइ यहीँ सिद्धाउन चाहन्छु र हाम्रो ब्रान्चको सचिवलाई उहाँलाई म
आज हामीले दार्जिलिङ ब्रान्चको तर्फबाट डिएम साहबलाई भेट्ने कार्यक्रम थियो, तर भेट्न सकेनौँ। हामीले एडिएम जेनरललाई भेटेको छौँ। हामीले स्पष्ट एडिएम महोदयज्यूलाई भनेको छौँ, जनताको खिलाफ गयो भने 2017को जस्तो सिचुएसन फेरि पनि हुनसक्छ। हामीले भनेको छौँ, हामीलाई कपुरस्थानको जस्तो शान्ति चाहिएन। यो जिटिए जनताको खिलाफमा गएर सरकारले जुन एक्सर्साइज गर्दैछ यो जनताको विरुद्ध छ। भोलि गएर जनताले सडकमा आन्दोलन गर्यो भने पोलिटिकल पार्टीको हातमा केही पनि रहँदैन, हामी सिचुएसन सम्हाल्न सक्दैनौँ। यसैले हामीले सरकारलाई निवेदन गरेको छौँ डिएमको मार्फत, यो जिटिएको चुनाव सँगसँगै जिटिएलाई नै खारिज गर्नुपर्छ, किनभने मेजोरिटी पिपलले जिटिएलाई चाहेको छैन अनि दार्जिलिङ पहाड तराई डुवर्सको जनताको एसपिरेसन जनआकाङ्क्षा जिटिएले बोक्नु सक्दैन। यसैले राज्य सरकारले दार्जिलिङ पहाड तराई डुवर्सको जनतासँग भारतीय गोर्खासँग बिट्रोय गरेको हामीले महसुस गऱ्यौँ अनि जनताले पनि त्यही चिजलाई महसुस गरेको छ र त्यो जनताको आवाजलाई आज हामी पुर्याउन आएका हौँ डिएम मार्फत। किन कसरी बिट्रोय गर्यो भन्दाखेरि राज्य सरकारले पनि भनेका थिए कि म दार्जिलिङ पहाडको लागि पिपिएस गर्छु, अनि राज्य सरकार पनि केन्द्र सरकारले डाकेको पहिलो त्रिपक्ष वार्तामा सम्मिलित भएको हो। तर आज जनता प्रतीक्षामा थिए कि राज्य सरकारले पनि राम्रो स्टेप उठायो, त्रिपक्ष वार्तामा सहभागी जनाए, अब दार्जिलिङ पहाडको उन्नति हुन्छ, दार्जिलिङ पहाडले चाहेको न्याय पाउँछौँ भनेर जनता पनि बसेका थिए। तर हठाहत यो जुन प्रकारले जिटिए चुनावको एक्सर्साइज हुँदैछ, जनताले आफूसँग गद्दारी गरेको, बिट्रोय गरेको महसुस गरेको छ। अनि यही आवाजलाई हामीले पुर्याउन चाहेको हौँ। जनताको कर्पोरेसन बिना, जनताको सहयोग बिना कुनै पनि चिज सक्सेस हुन सक्दैन। त्यसैले हामीले भनेको छौँ राज्य सरकारलाई जनताको एसपिरेसनको खिलाफमा नगइदिने, सिचुएसन खराबभन्दा पनि खराब स्थिति ल्याउनु सक्छ। त्यसैले हामीले खबरदारी गर्नु थियो। अनि 5 वर्षसम्म जिटिएको चुनाव बिना पनि पहाड ठिकठाक नै थियो। तर आज आएर जब देशको गृहमन्त्रीज्यूले जिटिए चुनावले दार्जिलिङ पहाड तराई डुवर्सको गोर्खाहरूको एसपिरेसन फुलफिल गर्नु सक्दैन भनेकोदेखि चाहिँ यहाँ जिटिएको एक्सर्साइज हुन थालेको छ। हामीले खबरदारी गर्न चाहेको हो, जुन व्यवस्थामा पब्लिकको सहभागी हुँदैन, जुन चिजमा जनता खुसी हुँदैन, त्यो चिज कहिले पनि सक्सेस हुन सक्दैन। देशको अन्य भागहरूमा हेर्छौँ भने जनताले नचाहेको चिजलाई जबरजस्ती थप्दाखेरि खराब स्थिति आएको छ। हामी पनि चाहँदैनौँ कि दार्जिलिङमा अशान्ति होस् भनेर, तर हामीलाई शान्ति, च्यानघारीको शान्ति पनि चाहिएको होइन। हाम्रो जुन माग छ पर्मानेन्ट पोलिटिकल सोल्युसन, यसमाथि टक्स भएको छ, पहिलो राउन्डको टक्स सुरुवात भएको छ। यसमा अब सरकार साथसाथै सरकार पक्षको अब दार्जिलिङ पहाडको कतिपय पार्टीहरूले पनि भाँजो हाल्नु हुँदैन, किनभने जनता चाहिँ अन्धो छैन, जनताले माफ गर्ने छैन। यसैले हामी जनताको आवाज बनेर राज्य सरकारलाई पनि केन्द्र सरकारलाई पनि हामी अपिल गर्छौँ, चाँडोभन्दा चाँडो दोस्रो राउन्डको वार्ता सुरुवात गर्नुपर्छ, जुन पहिलो राउन्डको टक सुरुवात गरिएको छ। जिटिएले कतै पनि भारतीय गोर्खाहरूको आकाङ्क्षा पुरा गर्नु सक्दैन, पुरा गर्न सक्छ त केवल चुनिन्दा एक दुईजना नेताहरूको मात्रै गोजी भर्न सक्छ। यो जिटिए हाम्रो मागै होइन, जेएनएलएफ पार्टीले जिटिएसँग सरोकार राख्दैन, त्यसैले जिटिएको चुनाव सँगसँगै जिटिए रद्द हुनुपर्छ भन्ने हाम्रो सरकारसँग माग हो। यसै मागलाई लिएर देशको गृहमन्त्री आज विरोधमा जिटिएको हुनुहुन्छ अनि जिटिएको one of the signatories Gojmomo party पनि आज विरोधमा हुनुहुन्छ भने एकैजना सिग्नेटरिज स्टेट गभर्मेन्ट मात्र जिटिएको पक्षमा छ। अब तपाईँहरूले सोच्नुहोस्, दुईटा पक्षले विरोध गरिरहेको छ, जनताले विरोध गरिरहेको छ भने यो चुनाव गराउँदा स्थिति के हुन्छ?
यो राज्य सरकारले रेस्पोन्सिबिलिटी लिनुपर्छ। भोलि गएर दार्जिलिङ पहाड केही पनि हुनसक्छ, त्यसको जिम्मेवार जेएनएलएफ पार्टी रहने छैन, त्यसको जिम्मेवार राज्य सरकार हुनेछ, त्यसको जिम्मेवार स्थानीय प्रशासन हुनुपर्नेछ। किनभने जनताको आकाङ्क्षा विरुद्ध जानु हुँदैन भनेर हामीले अगावै सतर्क गरेका छौँ र हामीले निवेदन गरेको छौँ। यो जुन ग्राउन्ड रियालिटीको कुरा छ यसलाई तपाईँले राज्य सरकार मार्फत पुर्याइदिनुहोस्, तपाईँ मार्फत राज्यको मुख्यमन्त्री समक्ष पुर्याइदिनुहोस् भनेर हामीले निवेदन गरेको छौँ। उहाँले पुर्याइदिने वचन दिनुभएको छ र यो जेएनएलएफ पार्टीको प्रोटेस्टको पहिलो चरणको प्रोटेस्ट हो। यसमा कान ठाडो गरिएन भने अर्कै रणनीति पनि बनाउनु पर्छ, तर it's depend on state गभर्मेन्टको पोलिसी। राज्य सरकारको पोलिसी के रहन्छ, चलो पहाडमा जाए जुन हिसाबको त्यस्तो प्रकारको रवैया अपनाउँछ भने त्यसको स्थिति अर्कै हुन्छ। हामीले भन्यौँ हामी जिम्मेवार हुँदैनौँ, जनता खुसी छैन, खुसी नभएको चिजमा नरहे बाँस नबजे बाँसुरी भन्ने एउटा भनाइ छ, त्यो स्थिति पनि आउन सक्छ। यसैले हामीले यो निवेदन साथसाथै यो अपिल गरेर आज हामी डिएम कार्यालयमा आएका छौँ र भोलि सबै ब्लक्सहरूलाई, एसडिओ अफिसहरूलाई अझै अन्य जग्गामा दिने कार्यक्रम हाम्रो रहनेछ।
यो जुन चाहिँ सम्झौता गरे अनुसार पूर्णाङ्क जिटिए दिनुपर्छ अनि सम्झौता अनुसारको 396वटा धारा मौजा जिटिएमा अन्तर्भुक्त गरिनुपर्छ, त्यसपछि चुनाव गरिनुपर्छ भन्ने माग गोर्खा जनमुक्ति मोर्चाको हो र यसलाई केन्द्र गरेर हिजोदेखि रिले अनसन पनि सुरु गरेको छ। यसमा के छ प्रतिक्रिया तपाईँको?
हामी यसमा सपोर्ट गर्न सक्दैनौँ, हाम्रो सपोर्ट रहँदैन। हाम्रो भनाइ हो जिटिएले जनताको आकाङ्क्षा पुरा गर्नु सक्दैन। 396 त के 796 दिँदाखेरि पनि जिटिएले जनताको आकाङ्क्षा पुरा गर्नु सक्दैन, किनभने यो असंवैधानिक व्यवस्था हो। असंवैधानिक व्यवस्था भएको कारणले गर्दा आज राज्य सरकारको मनमानी यहाँनिर चल्दैछ। जुन दिन संवैधानिक व्यवस्था चल्छ यो संवैधानिक तौर तरिकाले चल्दछ। यसैले हामी यो मुद्दालाई सपोर्ट गर्दैनौँ। तर जिटिए चुनाव साथसाथै जिटिएको खिलाफको जुन उहाँहरूको भनाइ छ, जुन सोचाइ छ, त्यसमा हामी सहमत छौँ।
अर्को कुरो हेर्नुहोस्, अर्को कुरो के हो भनेदेखिलाई 2017मा स्ट्यान्डमा जिटिएको खेसरा जलाएर फेरि अहिले जिटिएको चुनाव नै माग्दैछ र त्यसले गर्दाखेरि चाहिँ हामीले जिटिएको चुनाव जब उनीहरूले जिटिएको चुनाव माग्दैछ भनेदेखिलाई हाम्रो अन्य जातहरूले चाहिँ के चाहिँ भन्छ? हामी त यो त एउटा लज्जापद कुरो हो नि त। यो छ।
र विशेष एउटा अपोजिसन पोलिटिकल पार्टीलाई जो चाहिँ रातारात गएर जिटिएमा डिल गर्दैछ कलकत्ता गएर, होइन? हामीले सुन्दैछौँ कलकत्तामा गएर डिल गरेर जिटिए डिमान्ड गरेर। हाम्रो भनाइ के छ भन्दाखेरि यो जिटिए विघटन हुनुपर्छ, जिटिए रद्द हुनुपर्छ भन्ने चाहिँ गोरामोमोको मात्रै डिमान्ड होइन, यो जनताको हो। र अपोजिसन पार्टीले यहाँको जनतालाई रिप्रेजेन्ट गर्छ भने अपोजिसन पार्टीको नेतृत्वले यो कुरालाई सही तरिकाले बुझ्नुपर्छ र जनतालाई न्याय दिन चाहन्छौ भने, जनतालाई न्याय दिन चाहनुहुन्छ भने, जनताको आकाङ्क्षा पुरा हुन्छ भनेर तपाईँहरूले सोच्नुहुन्छ भने जिटिएलाई तपाईँहरूले फ्याँकेको हुनुपर्छ, जनतासँग तपाईँहरू उभिएको हुनुपर्छ, न कि जनताको काँधमा चढेर फेरि जिटिएमा राल चुहाउनेहरू अब जोगिनुपर्छ। हेर्नुहोस्, हाम्रो भनाइ स्पष्ट छ, किनकि हामी सुन्दैछौँ रातारात कलकत्ता गएर स्टेट गभर्मेन्टलाई पनि मिसगाइड गरिँदैछ, यहाँ भिड देखाएर के यस्तो फल्ना फल्ना भनेर यहाँनिर फेरि जिटिएलाई हाल्नु भनेको चाहिँ स्टेट गभर्मेन्टलाई मिसगाइड गर्नु हो। र स्टेट गभर्मेन्टको पनि जति पनि यहाँको प्रशासनहरू छ, स्टेट गभर्मेन्टको जति पनि कार्यकर्ता के के छ, उहाँहरूले मिसनरिजहरू छ, उहाँहरूले बुझ्नुपर्छ यहाँको ग्राउन्ड रियालिटीलाई। एक दुईजना नेताहरूको भनाइ सुनेर, एक दुईजनाको चाप्लुसीमा लागेर, एक दुईजनाले मिसगाइड गर्दाखेरि त्यो कुरालाई नसोची मिसगाइड भइदिएर फेरि भोलि पहाडको स्थिति बिग्रिन्छ भने त्यसमा जिम्मेवार राज्य सरकार मात्रै होइन, यहाँको जति पनि कलकत्ता धाउने अपोजिसन पार्टीहरू छ उनीहरूले पनि जिम्मेवारी लिएको हुनुपर्छ भनेर हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्न चाहन्छौँ आज चाहिँ। हेर्नुहोस्, किनकि हामी कहिले पनि इलेक्सनको राजनीतिमा गएनौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हाम्रो भनाइ स्पष्ट छ, हामीलाई माटो र चिनारी र हाम्रो संरक्षण, गोर्खा जातिको संस्कृति परम्पराको संरक्षण चाहेको हो। हेर्नुहोस्, विकास नाला झोडामा जानेहरू एकपट्टि छन्, हो हामी मान्छौँ यो कुरालाई, यो कुरा चाहिन्छ त्यो पनि मान्छौँ। तर आज एक मुष्टमा उभिएर जब 2017को आन्दोलन थेक्नु सक्यो यो जनताले, 2017मा त्यत्रो शहीद बनाएर जिटिएको विरुद्धमा जाँदाखेरि त्यत्रो शहीद बनाइसकेपछि अब त्यो शहीदहरूको कदर नगर्नु चाहिँ यहाँको ओपोजिसन पार्टीहरूले बुझ्नुपर्छ। त्यो शहीदहरूको कदर त गरिदिनुहोस् एटलिस्ट।
यहाँनिर रोटी भात खानु राजनीति नगरिदिने। जिटिएमा राल चुहाएर भोलिको दिनमा पनि इलेक्सन हुनसक्छ। हामी आज एकमुष्ट उभिएर, एकमुष्ट भएर, एकमुष्ट एकसाथ उभिएर बलियो व्यवस्था ल्याएपछि त्यहाँ पनि त इलेक्सन हुन्छ। त्यो इलेक्सनमा तपाईँहरू लड्नुपर्छ। र हाम्रो भनाइ केन्द्र सरकारलाई पनि छ, अब केन्द्र सरकारले पनि सुन्नुपर्छ। जुन चाहिँ रोकिएको ट्राइपार्टाइट मिटिङ छ, त्यो ट्राइपार्टाइट मिटिङलाई इमिडिएट कल गरेर ट्राइपार्टाइट मिटिङ चालु गर्नुपर्छ र गोर्खा जातिले दिएको मतको कदर गरेर यहाँको गोर्खा जातिलाई न्याय दिनुपर्छ भनेर यहाँबाट हामी अपिल गर्न चाहन्छौँ केन्द्र सरकारलाई पनि। Thank you.